आज प्रजातन्त्र दिवस 75 वर्ष अगाडि त्यस बेलाका शहीदहरू, चार शहीदहरू र त्यस बेलाका जेनजी लगायत सायद सबै हाम्रा युवाहरू थिए। त्यो बेलाका नेताहरू बीपी कोइराला, गणेश मानसिंह, गङ्गालाल धर्मभक्त, दशरथ चन्द्र, शुक्रराज शास्त्री इत्यादि, टङ्कप्रसाद आचार्य, यी सबले देशमा एउटा जहानीय शासनलाई समाप्त गरेर प्रजातन्त्रको स्थापनाका लागि ज्यान दिएर लागेका थिए। र आज हामी यो चुनावको माहौलमा उहाँहरूलाई सम्झनै पर्छ, किनभने त्यो दिन त्यो दिन थियो जुन दिन हामीलाई आज एउटा नागरिकले पाउने मतदानको अधिकार, आफ्नो नागरिकले आफ्नो जिम्मेवार प्रतिनिधि आफैले छान्न पाउने अधिकारको माग गरेर आवधिक चुनावको माग गरेका थिए र आफ्नो नेता, आफ्नो भविष्य आफैले चुन्नका लागि माग गरेका थिए। त्यसैले आजको दिन यस्तो पवित्र दिन हो जुन दिन हामीले यो लिएको जुन मतदानको अधिकार छ फागुन 21 गतेको लागि, त्यो मतदानको अधिकार सम्झँदाखेरि उहाँहरूलाई, ती ज्ञात अज्ञात शहीदहरूलाई हामी नसम्झी रहन सक्दैनौँ। किनभने त्यो बेलाको छटपटी पनि के थियो भने हामी जहानिया क्रूर पन्जामा बसेर नागरिक भएर बाँच्न सक्दैनौँ, हामी रैती हुन्छौँ भन्ने। आज हाम्रो मतदानको अधिकार भनेको के हो भने हामी अब यो देशमा कस्तो खालको सरकार चाहन्छौँ, हामी यो देशमा अब हाम्रा प्रतिनिधिहरू कस्तो होस् भन्न चाहन्छौँ, हो त्यो खालको जो चुनाव छ त्यो चुनाव हामी फागुन 21 गते गर्दैछौँ। यदि तपाईँले यो देश एउटा घर हो भन्ने सम्झिनुभयो भने यो ठुलो संयुक्त परिवारको एउटा घर हो। यसमा एकजना घरमुली छन् र विभिन्न हाम्रा परिवारहरू छन्, जेठा बा, माइला बा, साइला बा, कान्छा बा, काइला बा, हामी धेरै बाहरू छौँ। ती बाहरूका छोरा छौँ, हामी नातिहरू छौँ। तर कहिलेकाहीँ घरमा विचारहरूको विभिन्नता हुन्छ, विचार गर्ने जुन तरिका छ त्यसमा विभिन्नता हुन्छ। त्यो विचार गर्ने विभिन्नता अनुसार हाम्रो जसरी हामीले राजनीतिक दलहरू भनिरहेका छौँ त्यस्ता राजनीतिक दलहरू छन्। कोही आजभन्दा 80 वर्ष पहिले जन्मिएका राजनीतिक दल छन्, कोही आजभन्दा 76 वर्ष पहिले जन्मेका राजनीतिक दल होलान्, कोही आजभन्दा 5 वर्ष पहिले जन्मेका होलान्, कोही आजभन्दा 10 वर्ष पहिले जन्मेका होलान् भने यो जन्म अनुसार, उनीहरूको जन्म अनुसार अहिले उनीहरूले र उनीहरूको विचार अनुसार आफूले जो त्यो नागरिकलाई दिएको अधिकार छ त्यो अधिकार नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको जुन प्रजातान्त्रिक आन्दोलन थियो, 2003 मा स्थापना भएको राष्ट्रिय काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस भएर 2006 सालमा स्थापना भएको जो नेपाली काङ्ग्रेस थियो त्यसको अगुवाईमा भएको थियो र त्यसका मुख्य प्रणेताहरू, त्यसका योद्धाहरू हुनुहुन्थ्यो त्यो बेलाका जेनजी बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, टङ्कप्रसाद आचार्य इत्यादि। त्यसैले यो परिवार चल्नको लागि यो परिवार कसरी चलिरहेको छ त भन्ने कुरा र यो परिवारले कसरी यो परिवारलाई सुखी समृद्धि बनाउनुपर्छ भन्ने कुरा चाहिँ तिन चारवटा कुराहरूमा भर पर्छ। एउटा कुरा, त्यो परिवारले आफ्नो भित्र कति मात्रामा विचारहरूको आदान प्रदान गर्छ, कति मात्रामा कुन चाहिँ विचार ठिक हो र कुन चाहिँ विचारलाई सुधार गर्नुपर्नेछ भनेर विचार गर्न सक्छ र त्यो बारेमा एकदम छलफल भइरहन्छ। त्यो नै प्रजातन्त्र हो, त्यो नै अहिलेको हाम्रो मतदान हो, हामी गरिरहेछौँ। तर त्यति मात्रै भएर पुग्दैन, यसका लागि धेरै चिजहरू चाहिन्छ। जस्तै यो परिवारले आफ्नो छिमेकीसँग, नजिकको छिमेकीसँग कस्तो सम्बन्ध राख्छ, त्यो घर रहनलाई, त्यो घर आदर्श हुनलाई, आदर्शवान हुनलाई कस्तो सम्बन्ध राख्छ भन्ने कुरा। अर्को, त्यो नजिकको छिमेकीभन्दा अलि परको छिमेकीसँग उसले कस्तो दृष्टिकोण राख्छ र कस्तो सम्बन्ध राख्छ भन्ने कुरा। अर्को, आफ्नो नातेदारहरूसँग उसले कस्तो सम्बन्ध राख्छ भन्ने कुरा। अर्को, आफैभित्र रहेको जो हामी सदस्यहरू हुन्छ परिवारभित्रको, त्यो परिवारभित्रको सदस्यहरूलाई कसरी मिलाएर लान सक्छ भन्ने कुरा, मिलाएर जान्छन् भन्ने कुराले चाहिँ त्यो घर समृद्ध हुन्छ कि त्यो घर विग्रह हुन्छ भन्ने कुराले प्रस्ट्याउँछ। त्यसैले यो घरलाई हामीले, यो देशलाई हामीले एउटा घर हो भनेर हामीले सम्झ्यौँ भनेदेखि हामीले अब यी सब कुरामा विचार गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो परिवारको इतिहास के हो अथवा यो घरको इतिहास के हो, यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ।
यो घरको इतिहास भनेको त्यो बेलादेखि यसको खास इतिहास सुरु हुन्छ, आधुनिक इतिहास सुरु हुन्छ, जुन बेलादेखि फागुन 7 गते 2007 सालमा प्रजातन्त्र स्थापना भयो। त्यसपछि धेरै मानिसहरूले शहादत प्राप्त गरे। 10 वर्ष एक किसिमको प्रजातन्त्र भए पनि र मात्रै 17 महिनाको एउटा सरकार नेपाली काङ्ग्रेसको भए तापनि र 30 वर्ष लामो फेरि राजाको शासनपछि मात्रै प्रजातन्त्र स्थापना भएको देशमा फेरि पुनः। र यो इतिहासलाई हामीले के भन्दाखेरि खास गरी हामीले बीपी कोइरालाले चाहिँ के गर्नुभयो त त्यो बेलामा, हामीले उहाँलाई 2/3 मतले देशको एउटा मूली बनाएका थियौँ भनेर 17 महिनाको हामीले विश्लेषण गऱ्यौँ भने देशलाई आधुनिकतातिर लानको लागि जे जे कदम गर्नु पर्थ्यो त्यो बीपी कोइरालाले 2015 सालबाट जब प्रधानमन्त्री हुनुभयो त्यसबाट सुरु गर्नुभएको इतिहास देखिन्छ। त्यति मात्र होइन, उहाँले घरभित्र त मिलाउने धेरै कोसिस गर्नुभयो। उहाँले केसम्म गर्नुभयो भने मेरो घरभित्र अथवा मेरो देशभित्र नेपाली काङ्ग्रेसलाई विरोध गर्ने संस्था पनि चाहिन्छ भनेर उहाँले आफू विरुद्ध लेख्ने पत्रकारहरूलाई, पत्रिकाहरूलाई, पत्रिका हाउसहरूलाई उहाँले के गर्नुभयो भने आफ्नो पैसा दिएर उसलाई सस्टेन गर्न मद्दत गर्नुभएको इतिहास छ। यो हाम्रो एउटा गौरवमय इतिहास हो। त्यति मात्र होइन, राजरजौटा उन्मूलन, भूमि सुधार, वनको राष्ट्रियकरण, त्यसपछि यो राजरजौटा उन्मूलन, यी सब कुराहरूको शिक्षाको लागि विश्वविद्यालय जो पहिलेदेखि नै कुरा भइरहेको थियो, तर 2016 सालमा त्यसको स्थापना भयो र गाउँ गाउँमा विद्यालय, स्वास्थ्य चौकी पनि त्यही बेला सुरु भएको। यसरी घरभित्रको कुरा त्यो भयो भने घर बाहिरको कुरा नेपालको चीनसँग र भारतसँगको मैत्री सम्बन्धको राम्रो सुरुवात उहाँले गर्नुभएको थियो, नेपाली काङ्ग्रेस सरकारले गरेको थियो। र त्यो कारणले गर्दाखेरि के भनेदेखि दौत्य सम्बन्धहरू नजिकको छिमेकीसँग एकदम राम्रो निकटको सम्बन्ध चीन र भारतसँग र बाहिरको अमेरिका, बेलायत जस्ता मित्र राष्ट्रहरूसँग चाहिँ त्यो खालको दौत्य सम्बन्धहरूको राम्रो विकास त्यो बेला भएको थियो। यसरी हेर्दा घर बाहिरको हाम्रो जो परराष्ट्र नीति छ, हाम्रो घर बाहिरको जो परराष्ट्र नीति छ, त्यसलाई त्यस बेलादेखि नै सिञ्चित गर्दै आइएको हो। यो मैले किन भनिरहेको छु भनेदेखि कुनै घरको एउटा संस्कार भनेको त्यो घरको पहिलेका हजुरबा हजुरआमाहरूले कस्तो खालको संस्कार दिएर गएको छ त्यो अनुसारको हाम्रा छोरा नातिहरू हुने गर्दछन्। त्यसले गर्दाखेरि मलाई के लाग्दछ भने त्यो संस्कारमा हुर्किएको हामी, त्यो संस्कारमा हुर्किएको नेपाली कङ्ग्रेसका योद्धाहरू, कार्यकर्ताहरू, नेताहरू त्यो सुसंस्कृत संस्कृतिबाट हुर्केका हुनाले हामीलाई के लाग्दछ भने गाली गलोज एउटा घरभित्रको,